नानी हो, आज म तिमीहरूलाई क्लास 3 बाट गणित पढाउँछु र आजको मेरो पाठ छ रङ्गीन कार्डको खेल खेलौँ। अब हामी रङ्गीन कार्डबाट कसरी खेल खेल्ने त तिमीहरूलाई म त्यो खेल खेल्न सिकाउँछु। र तिमीहरूको यो अध्याय पेज नम्बर 58, पेज नम्बर 59, पेज नम्बर 60 मा छ र तिमीहरू सबैले पेज नम्बर 58 देखि 60 सम्म यस अध्यायलाई हेर्न सक्छौ। ल अब हामी बोर्डतर्फ हेरौँ है। रङ्गीन कार्डको खेल खेलौँ। हामीले क्लास 2 मा 10 को लागि येल्लो कार्ड र 1 2 3 4 को लागि हामीले रातो कार्डहरू बनाएर हामीले यस्तो खेलहरू क्लास 2 मा पनि खेलेका थियौँ र आज त्यही खेललाई एकपल्ट म फेरि दोहोऱ्याउने छु। यो तिमीहरूको क्लास 3 को अध्यायमा पनि रहेको हुनाले गर्दा र तिमीहरूले बोर्डमा राम्ररी हेर। 10 गुणा 1 10, 10 गुणा 1 बराबर 10 भनेको एउटा 10, 10 गुणा 2 भनेको दुईटा 10। योभन्दा अघिको भिडियोमा तिमीहरूले 6 र 7 को गुणा सिकेका थियौ र त्यहाँ मैले एक पल्टमा कति घर उफ्रिन्छ भनेर देखाएको थिएँ। यो पनि त्यस्तै नै हो र 10 भनेको यसले एक पल्टमा चाहिँ 10 उफ्रिन्छ भने 3 पल्टमा कति उफ्रिन्छ भन्दाखेरि 30 र 30 भनेको हाम्रो 3वटा 10 हो। 10 गुणा 4 भनेको 40, 10 गुणा 4 भनेको कतिवटा 10 रहेछ? 4वटा 10 रहेछ। त्यसरी नै 10 गुणा 5 भनेको 50। यो चाहिँ कतिवटा रहेछ हेर त राम्ररी। 10 भनेको यसलाई काउन्ट गर्यो भने राम्ररी बुझ्छौ तिमीहरूले। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा भनेको यहाँ एउटा कार्डको मान छ 10 भनेपछि यहाँ पाँचवटा कार्ड मैले दिएको छु। 10 गुणा 5 50 र यसरी हामीले 10 को गुणा राम्ररी तयार गर्न सक्छौँ। फेरि एकपल्ट हेर, 10 1 10, एउटा पहिलो कार्ड 10 को, 10 गुणा 2 20, दुईटा 10 को कार्ड, 10 गुणा 3 30, तिनवटा 10 को कार्ड, 10 गुणा 4 40, चारवटा 10 को कार्ड र यो चारवटा 10 को कार्डलाई जोड्दाखेरि 40 हुन्छ, गुणा गर्दा 40 हुन्छ। 10 गुणा 5 50, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा 10 जोड्दाखेरि 50 हुन्छ, गुणा गर्दा पनि 50 हुन्छ। र अब म तिमीहरूलाई फेरि 20 को कसरी दल बनाएर 10 को कार्डले हामीले 20 को दल बनाएर चाहिँ खेल्छौँ है। 2 गुणा 20, यहाँ एउटा 10 भनेको एक भनेको एउटा 10 भयो यहाँ हैन। 10 1 10, 10 को लागि एउटा कार्ड, यसै कारण यहाँ मैले हेर दलगत रूपमा राखेको छु। दुईटा 10 भनेको 20 हो हाम्रो र यहाँ भन्दैछ 2 गुणा 20, एकपल्टमा 20, दुईपल्टमा 20 कति हुँदो रहेछ? यो एकपल्ट 20 हो, यो दुईपल्ट 20 भनेपछि 2 गुणा 20 कति हुँदो रहेछ? 10 20 30 40, 2 गुणा 20 कति हुँदो रहेछ? 40। अब त्यसरी नै 3 गुणा 20, 10 10 को एउटा झुन्ड यानि यो दुईटा कार्ड मिलाउँदा हाम्रो कति हुन्छ हेर त। 10 गुणा 2 भनेको 20 भनेपछि 20 मा हाम्रो कतिवटा कार्ड हुने रहेछ? 10 को, 10 को दुईटा कार्ड चाहिँ 20 मा हुन्छ र यो मैले 20 को एउटा दल, यहाँ एउटा दल, यहाँ एउटा दल, यसरी 20 को लागि तीनटा दल बनाएँ र प्रत्येक दलमा मैले 10 10 को दुईटा कार्ड राखेर 20 बनाएँ। 20 20 20 भनेपछि 10 20 30 40 50 60, 3 गुणा 20 हाम्रो कति हुँदो रहेछ? 60, 6 र 0 60। र अब त्यसरी नै फेरि मैले यहाँ चारवटा दल बनाएको छु र प्रत्येक दलमा 20 20 20 20 को कार्ड छ। 10 र 10 जोड्दा 20 हुन्छ र एउटा कोठामा दुईटा 10 को कार्ड भए त्यो 20 हो र यसरी चारवटा दल बनाएको छु र 4 गुणा 20 कति हुँदो रहेछ? तिमीहरूले सोझै यो गर्न सक्छौ। कार्ड गर्न 1 2 3 4 5 6 7 8 भनेपछि 8वटा 10 भनेको 80, 8 र 0 80 र यहाँ हाम्रो चारवटा दल छ, एउटा दलमा 20 20 40 50 60, तिनवटा दलमा आउँदा 60, चारवटा दलमा आउँदा 70 80।
4 गुणा 20 कति भयो? 80 भयो। र यो तिमीहरूको यो पार्ट चाहिँ तिमीहरूको पेज नम्बर 58 र 59 मा छ। र अब यो पार्ट फेरि तिमीहरूको पेज नम्बर 6060 मा छ। 1 गुणा 100। अघि हामीले एउटा कार्डबाट टेन्सको मान सिक्यौँ हैन? 10 भनेको कतिवटा 10? 10 भनेको 1 10, 20 भनेको 2 टेन्स, 30 भनेको 3 टेन्स, 40 भनेको चाहिँ फेरि 4 टेन्स हो, 50 भनेको कति रहेछ? 5 टेन्स रहेछ। बुझ्यो हैन? ल अब अर्को पार्ट पढौँ। 1 गुणा 100 कति हुँदो रहेछ? 1 गुणा 100 बराबर 100 भनेको 100मा एउटा कार्ड, 100 को एउटा। 2 गुणा 100 भनेपछि 2 गुणा 100 दुईटा, 200, 200 भनेको कतिवटा 100 हुँदो रहेछ? 200मा दुईटा 100 हुन्छ, 100 100 दुईटा 100। त्यसरी नै 3 गुणा 100 भनेको चाहिँ कतिवटा 100 हुँदो रहेछ? 1 2 3, तिनवटा 100 मिलेर चाहिँ 3 गुणा 100 बराबर 300 हुन्छ। र त्यसरी नै 4 गुणा 100 भनेको चाहिँ चारवटा 100 हो। र यहाँ मैले चारवटा 100 को कार्ड राखेको छु, 100 100 100 100। र यो कतिवटा रहेछ? चारवटा, 100 200 300 400। 4 गुणा 100 भनेको 400। ल फेरि एकपल्ट राम्ररी हेर है। 1 गुणा 100 एउटा 100 को कार्ड बनिँदैछ र यो यसको लागि एउटा 100 भयो। 2 गुणा 100 भनेको दुईटा 100 हो। 100 भनेको यो एउटा येल्लो कार्ड, 200मा दुईटा येल्लो कार्ड, 300मा तिनटा येल्लो कार्ड र 400मा कतिवटा येल्लो कार्ड? चारवटा येल्लो कार्ड। 100मा त्यसो भए कतिवटा 100 हुन्छ त भन्दाखेरि 100मा 100 हुन्छ। 200मा कतिवटा 100 हुन्छ भनेर प्रश्न आउँछ हैन? 200मा दुईवटा 100 हुन्छ। त्यसरी नै 300मा कतिवटा 100 वा 100 हुन्छ भन्दा 300मा तिनवटा 100 हुन्छ। 400मा कतिवटा 100 हुन्छ भन्दा चारवटा 100 वा चारवटा 100 हुन्छ। ल अब रङ्गीन कार्ड आज हामीले खेल्यौँ र यो रङ्गीन कार्डको माध्यमद्वारा तिमीहरूले यसमा पनि गुणा गर्न सिक्यौ, तिमीहरूले यसमा योगको माध्यमद्वारा पनि गुणा सिक्यौ। अब म तिमीहरूलाई बोर्डमा गुणा गरेर देखाउँछु। र तिमीहरूको यो गुणा छ पेज नम्बर 6161 मा तिमीहरूको गुणा दिएको छ। 200 गुणा 8 यो दिएको छ, 200 होइन 20 गुणा 8। यसलाई हामी एकाइ यहाँ दहाई लेखौँ है। अब यसलाई यसरी लेखौँ। यसलाई दुई प्रकारले गर्न सकिन्छ, यसरी तेर्सो रूपमा र यो ठाडो रूपमा है। अब एक अङ्कले दुई अङ्कलाई कसरी गुणा गर्ने भन्दा प्रथममा हामीले के गर्नुपर्छ, फर्स्टमा यसले यसलाई गुणा गर्नु पर्यो, 8ले 0लाई गुणा गर्नु पर्यो। 8ले 0लाई गुणा गर्दा 8 0। जब कुनै पनि सङ्ख्यालाई हामीले शून्यले गुणा गर्छौँ वा शून्यलाई कुनै पनि सङ्ख्याले गुणा गर्छौँ त्यतिखेर के हुन्छ, शून्य नै आउँछ। 8 0 0। अब फेरि यो 8ले यो 2लाई गुणा गर्नुपर्छ। पहिलोपल्ट हामीले 8ले 0लाई गुणा गर्यौँ, दोस्रोपल्ट 8ले 2लाई। अब 8 2 16, हाम्रो उत्तर आयो 160 र यो भयो हैन 160। अब अर्को गुणा म तिमीहरूलाई सिकाउँछु। अहिले मैले तिमीहरूलाई एक अङ्कले दुई अङ्कलाई कसरी गुणा गरिन्छ त्यो सिकाएँ। र अब तिमीहरूको पेज नम्बर 68 बाट अझै एउटा प्रश्न छ, म त्यो प्रश्न गरेर देखाउँछु। 2 0 6 लाई 2ले गुणा गर्नु। यहाँ हामी एक अङ्कले 3 अङ्कलाई गुणा गर्छौँ। अघि नै हामीले एक अङ्कले 2 अङ्कलाई गुणा गर्न सिक्यौँ र अब हामी एक अङ्कले 3 अङ्कलाई गुणा गर्छौँ। पहिलोपल्ट हामीले यसरी यो 2ले यो 6लाई गुणा गर्नुपर्छ, त्यसपछि यसको पालो आउँछ अनि त्यसपछि फेरि यो सङ्ख्या यो अङ्कको पालो आउँछ। 2 6 कति हुने रहेछ? यहाँ हामी यस्तो गोलो बनाइराखौँ। 2 6 12, 2 6 12, 2 6 हाम्रो 12 आयो। 2 गुणा 6 12। हामीले पछाडिको सङ्ख्यालाई मात्र यहाँ लेख्छौँ 2, पछाडिको अङ्क 2लाई हामीले यहाँ लेख्यौँ र अगाडिको अङ्क 1लाई हामीले दाहिँ कोटाको माथि राख्यौँ। र अब 2 0 0, 2 0 0 है, 0 आयो। र अब यो 1लाई जोडेर यहाँ 1 लेख्यौँ। अब फेरि हामी के गर्छौँ? 2 2 2 1 2 2 2 4 र हाम्रो उत्तर आयो 412। अब यसरी नै म तिमीहरूलाई किताबमा दुईटा पद्धतिद्वारा गुणा गर्न सिकाइएको छ। यो एउटा पद्धति मैले सिकाएँ र म अब अर्को पद्धति पनि तिमीहरूलाई सिकाउँछु, तिमीहरूले राम्ररी हेर्ने। पेज नम्बर 67 मा यो प्रश्न तिमीहरूले पाउँछौ। 110 गुणा 2 बराबर कति हुन्छ? हामीले यहाँ गर्नु पर्यो 110लाई 2ले गुणा गर्नु पर्यो। यसलाई हामी यसरी गर्न सक्छौँ। 110लाई हामीले पूर्ण रूपमा 100 लेख्न सक्छौँ हैन? त्यहाँबाट 10। 110 भनेको चाहिँ कति हो? 100 प्लस 10 हाम्रो कति हुन्छ? 110 हुन्छ। यसलाई हामी यसरी पूर्ण सङ्ख्यामा पहिला लेख्छौँ 110। अब यसलाई हामीले 2ले गुणा गर्नुपर्छ। 100 गुणा 2 बराबर कति आयो? 200 आयो। अब फेरि यो 10लाई पनि हामीले के गर्नुपर्छ? 2ले गुणा गर्दा कति आयो? 20 आयो हैन? अब यो 200 र यो 20लाई जोड्दा कति आयो? 0 2 2, 220 आयो। किताबमा गुणा गर्नको लागि यो एउटा पद्धति सिकाइएको छ र अर्को पद्धति जो मैले प्रथममा तिमीहरूलाई गरेर देखाएँ, 110 गुणा 2, यसलाई यस्तो प्रकारले पनि गर्न सकिन्छ। सैकडा दाहिँ एकाइ 2 गुणा 0 0 2 1 2 2 1 2 र यसमा हाम्रो उत्तर आयो 220 र यहाँ पनि हाम्रो के आयो उत्तर? 220 आयो। र यो हो हाम्रो पहिलो पद्धतिद्वारा, पुस्तकमा पहिलो पद्धतिद्वारा यसरी सिकाइएको छ। मैले तिमीहरूलाई दुईटै पद्धति सिकाएँ, तिमीहरूलाई जुन सजिलो लाग्छ तिमीहरूले त्यसरी नै गर्न सक्छौ। यो हाम्रो दोस्रो पद्धति भयो। र अब म फेरि यो एउटा सिकाएँ, अब म फेरि तिमीहरूलाई अर्को एउटा सिकाउँछु। समस्या समाधान गर्न सिकाउँछु अब तिमीहरूलाई। दार्जिलिङबाट 8 पेटी सुन्तला ल्याइयो। दार्जिलिङबाट 8 पेटी सुन्तला ल्याइयो। प्रत्येक पेटीमा 64वटा सुन्तला छ। पेटीमा जम्मा कतिवटा सुन्तला छ? क्वेसन। यो प्रश्न रूपमा पनि हामीलाई यसरी आउँछ है, वर्ड प्रब्लम भनिन्छ। दार्जिलिङबाट 8 पेटी सुन्तला ल्याइयो। दार्जिलिङबाट कति पेटी सुन्तला ल्याइयो? 8 पेटी। प्रत्येक पेटीमा, पेटी भन्दा पनि भयो, बाकस भन्दा पनि भयो, प्रत्येक पेटीमा 64वटा सुन्तला छ। पेटीमा जम्मा कतिवटा सुन्तला छ? अब यसलाई यस्तो प्रकारले गर्न सकिन्छ। एकवटा पेटीमा सुन्तला कतिवटा? 64वटा। हामीले पहिला एकवटा पेटीमा कति छ त्यो हेर्नुपर्छ। जहिले पनि यसरी हामीले प्रश्न सल्भ गर्दाखेरि हेर्नु पर्यो। पहिला एउटा पेटीमा कति भन्दैछ? एउटा पेटीमा सुन्तला 64वटा। यहाँ कतिवटा पेटी ल्याइयो भनिँदैछ? 8वटा पेटी। भनेपछि पेटीमा जम्मा कतिवटा सुन्तला छ? एकवटा पेटीमा सुन्तला 64वटा, 8वटा। 8लाई यसरी लेख्दा पनि हुन्छ, मैले माथि 8 यसरी लेखेको छु, यसरी लेख्दा पनि भयो। 8वटा पेटीमा, 8वटा पेटीमा सुन्तला, यसलाई अब यसरी 8ले गुणा गर्नु पर्यो। 8वटा पेटी भनेपछि कति सुन्तला आउने रहेछ? 8को गुणा तिमीहरूलाई याद हुनुपर्छ यसको लागि। 8 1 8। फर्स्टमा हामीले के गर्नुपर्छ? 8ले 4लाई गुणा गर्नु पर्यो। तिमीहरूलाई थाहा होला 4 र 8 कति हुन्छ? 8 4 या 4 8 पनि याद छ भने तिमीहरूले यसलाई गर्न सक्छौ। 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 4 32। अब हामी के गर्छौँ? 8 4 32 आयो। 32को पछाडिको अङ्क 2 हामी यहाँ लेख्छौँ र यो 3लाई यहाँ राखेर पछि जोड्नुपर्छ। यसरी नै 8 4 32। अब फेरि हामी के गर्छौँ? 8ले 6लाई गुणा गर्छौँ। 8 6, 8 4 32 आएको थियो। 8 5 40, 8 6 48, 4 र 8 48। अब यो 48मा हामी यहाँको 3 जोड्छौँ। 48 49 50 51 र हाम्रो उत्तर आयो 512। अब हामीले यसलाई यसरी तल लेख्नु पर्यो। उत्तर पेटीमा जम्मा 512 वटा सुन्तला छ। अब यो रफ वर्कहरू हामीले साइडमा गरेको हुन्छौँ र यसलाई पछाडि मेटिदिँदा पनि भयो। र अब यो हिसाब राम्ररी तिमीहरूले हेर। दार्जिलिङबाट 8 पेटी सुन्तला ल्याइयो। प्रत्येक पेटीमा 64वटा सुन्तला छ। पेटीमा जम्मा कतिवटा सुन्तला छ? एकवटा पेटीमा सुन्तला 64वटा, 8वटा पेटीमा सुन्तला 8वटा। होइन, यो हो 8वटा पेटीमा सुन्तला, 8वटा पेटीको सुन्तलाको हिसाब हामीले निकाल्नु पर्यो। त्यही कारण यहाँ 8वटा लेखेको, 8वटा पेटी, यहाँ छ 64वटा सुन्तला। 8ले 4लाई गुणा गर्दा आयो 8 4 32को 2, 3लाई माथि राख्यौँ, फेरि 8 6 48 र 48मा यो 3 जोड्दाखेरि 51 आयो हाम्रो उत्तर। र अब यसलाई म मेटाउँछु। र अब तिमीहरूको पेज नम्बर 55 देखि पेज नम्बर 97 सम्म चाहिँ गुणाहरूको धेरैवटा प्रश्नहरू किताबमा दिएको छ र मैले तिमीहरूलाई त्यो सबै पेजबाट एक एकवटा गरेर चाहिँ मैले यहाँ देखाएकी छु र अब अझै दुई तिनवटा म गरेर यहाँ देखाइदिन्छु र तिमीहरूले एकपल्ट फेरि राम्ररी ध्यान लगाएर हेर र यसरी नै गर है। 1 3 3 2, यो प्रश्न पनि तिमीहरूको बुकमा छ। र अब यति गरेपछि हामी आजको पाठ सिद्ध्याउनेछौँ। 2 गुणा 3 6, 2 गुणा 3 6, 2 1 2, 2 2 4, 2 गुणा 0 0, 2 2 4, 4 6 24, 24 को पछाडिको सङ्ख्या हामीले लेख्ने, 2लाई यहाँ माथि राख्ने, यो 2लाई यहाँ माथि राखेँ मैले। 4 8 32, 32 र 2 जोड्दा 34। अब फेरि 34 आयो, 34 को 4 मैले यहाँ लेखेँ, यो 3लाई फेरि सैकडाको माथि लेखेँ। 4 1 4 र यो 3 जोड्दाखेरि कति आयो? 7। र तिमीहरूले यसरी नै अरू अरू गुणा पनि किताबमा दिएको छ र तिमीहरूले यो भिडियो हेरेर चाहिँ यसरी नै गर्नु। र तिमीहरूको यो आजको पाठबाट तिमीहरूले पेज नम्बर 55 देखि पेज नम्बर 97 सम्म तिमीहरूको सम्पूर्ण पेजबाट मैले यहाँ प्रश्नहरू निकालेर गराएकी छु र तिमीहरूले घरमा यसलाई राम्ररी हेर्छौ भन्ने आशा राख्छु। Thank you.